भन्दैन न।
यत्रो चाँचरी मेकअप गर्ने अन्त आउने के मेकअप गर्ने?
जाने।
हँ, जान त जाने, तर के मेकअप गर्ने त नि?
गाजल नलाइदिने, त्यो अरूहरू मात्रै लगाइदिने।
अरू अरू के लाउने त?
आउनु न।
राम, स्यारन दिदी खै, स्यारन दिदी खै रे? अनि त्यसपछि सुतेख भनेको त उठाएर मलाई मेकअप गरिदिनु भन्नु न रे। सोहेन पछि ढिलो होइन,
ढिलै भएपछि भर्खर जाने।
उसै ट्युसन पिकनिक जान आतुरी परेको। आज फेरि यो बाँझो खन्ने हो, पानीले भिजाइदिनु पर्यो पहिला। 10-12 बाल्टी हालेपछि त भिज्ला नि होइन। मै खै हेर त यता पिकनिक हिँड्ने यिनीहरू। दौडिने होइन, दौडिने होइन अन्छु। गुड मर्निङ मेरो सम्पूर्ण एउटा फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ छ्यासा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। बाबु चाहिँ भर्खर पिकनिक गयो, अघि नै बिहानै उठेर रेडी भएको। म हेट अनि प्रिन्सी रेडी हुन्छ, मैले कति काम भ्याएँ, बारीमा पानी भिजाउने अनि त्यसपछि भराङहरू बराल्ने गरेँ, तल दुध आयो अनि त्यसपछि दुध लिएर आएँ। अब चाहिँ भर्याङमा पोचा लाउन छ अनि के भन्छ अरे कुखुरालाई दाना पानी गर्न छ अनि जल चढाउन छ। अनि म छिटछिटो खन्नको लागि जाने भनेर अलिकति बाबा आएर ल ल ल खन्ने भन्दै कसिन्छ नि, बाबा आउनुभन्दा अगाडि खनिसक्नु पाए हुन्थ्यो भनेको गरे खै बिचरा सधैँ बाबालाई कति दुःख दिनु र बुढेसकाल लागेको बाबालाई सुख दिन त कहाँ छ कहाँ भनेर सधैँ दुःख दिने। त्यो आजै कसिनु पऱ्यो म बिहान नै भनेको गरे झन् ढिलो भइसक्नु लाग्यो, 7 बज्न लागिसक्यो। सोइजनलाई रेडी गर्दा यताउति गर्दाखेरि ढिलो भइसक्यो। अब जल कति बेला चढाएर भ्याउँछु, भर्याङमा पोचा लगाएर कति बेला भ्याउँछु, अनि कुखुरालाई दाना पानी गरेर बाजे बोजूलाई चिया पानी दिएर अनि बल्ल बारीमा जाने। ढिलो हुन्छ क्या, बाबा आइसक्छन् क्या, ल ल ल ल ल ल गर्दै। ल अब चाहिँ यो भ्लग सुरु गरौँ। अनि यदि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ म स्मृति थापा घरते मगर, अनि प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अब सुरु गरौँ है त भ्लग। ढोका त छोडेछु, तिम्रो ढोका समातिदिन्छु मैले। ढोका छोड्नु न रे, बाटो छोड्नु भनेको लागि ढोका छोड्नु।
ए तिनवटा टरुनीहरू लुकेको हेर्न जान प्रिन्सी, देखियो न कति राम्रो देखिन्छन्। ल्या बाँदर नि कस्ती होलिन्। नौटङ्की हेर न, नौटङ्की। यिनलाई जान नदिनु कमला, ल्या जान नदिनु कमला यिनलाई। ल आऊ आऊ, नजाऊ आऊ, नौटङ्की पार्छ बढी। यता चाहिँ दुध उम्लिन लागिसक्यो। बाजे बज्यूलाई पानी लगेर आउँछु, अनि चिया बसाल्नु पर्ला। मेरो लागि पानी, बाजे बज्यूको लागि पानी। बज्यूले चाहिँ पानी मजाले खानुहुन्छ, बाजेलाई चाहिँ जबरजस्ती हो त्यो सानो कपमा भए पनि, किनभने बाजेलाई चाहिँ ग्यास्ट्रिक हुन्छ नि त धेरै, अनि पानी खाने मान्नुहुन्न, अनि अघि पछि त खानुहुन्न, बिहान मात्रै हो, त्यही भएर जबरजस्ती दिनुपर्छ। चिया पनि पाएको, भात पनि बसाले, अनि त्यसपछि दाल हिजो बेलुकाको छ, फ्रिजमा राखेको छु, तरकारी पकाउने हो अहिले। पहिला खन्न जान्छु, अनि त्यसपछि बल्ल पकाउनु पर्ला। आज चाहिँ मैले दाना नहालिदिकन कुखुरालाई यो हालिदिने विचार गरेँ। के भन्छ यसलाई, मकै गहुँ अनि त्यसपछि कोदोको फल्दाखेरि निस्किन्छ नि धुलो, ढुटो, हो त्यही गदलामा मोलेर हालिदिने भनेर यहाँ खान्छ खान्न भनेर विचार गर्न लागेको हो। खान्छ खान्न हेरौँ। गदला भनेको चाहिँ हेरियो हो, रक्सी पारिसकेपछि निस्किन्छ नि कोदोको, त्यही हो। आजकल चाहिँ नाकै दुख्ने खालको चिसो भएछ, अनि त्यही भएर कुखुरालाई पनि जाडो होला बिचरा भनेर चाहिँ हामीले गुन्डी लगाइदिन्छौँ, टाटोमा बसोस् भनेर। खान्छ खान्न फर्स्ट टाइम हालिदिएको, के हालिदियो आज यसले भनेर। यहाँ पनि त्यही हो, कान्छा कान्छी हो खुब। यहाँ त दाना छ कि भनेर आयो होला अगाडि अगाडि, होइन? त क्या त यो रोगी हो, यो एकचोटि अस्ति नै बिरामी भएको थियो नि, औषधि खुवाएर बच्चाको, यसैलाई हो, सानो हो। कागतीमा हाल्दैछु, मल हुन्छ।
खाऊ नौलो दाना खानै पर्यो, के गर्नु त अब भोकै बस्न भने त भनेर खान लाग्छन्। यस्तो राम्रो भयो कि यो फुल, यत्रो ठुलो ठुलो, एउटै फुल फेरि यति सानो हो। है यति मात्रै खन्न सकेँ अहिलेलाई। फेरि स्कुल जाने टाइम हुन लागिसक्यो। अब भराल भुरुल तरकारी पकाइदिन्छु अनि फेरि स्यारोनलाई खाँदैन स्कुल पठाएर अनि आएर फेरि खान्छु। अघि चिया खाँदाखेरि रेडी गरेर गएको थिएँ यति। यो चाहिँ गहते सिमी हो। गहते सिमीको चाहिँ बोक्रा खान नमिल्दो रहेछ, बाहिरको यो भित्रको यो गेरा मात्रै खाँदा मिल्दो रहेछ, कस्तो मिठो हुन्छ अरे होइन। अनि त्यसपछि यो चाहिँ आलु, अनि यसमा चाहिँ मिक्स गर्ने यो नसे सिमी, कोही बोसे सिमी छ, चाचीले ल्याइदिनु भएको हिजो यो। अनि त्यही हो। अब चाहिँ म पकाउँछु छिटो छिटो। वाउ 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 वाउ, दामी। आया मैले चाहिँ भर्खर खानासाना पकाएर स्यारोनलाई खाना दिएर तल गएको, कमला कोठामा गएको त बाबा त आइसकेको। बाबा आउनुभन्दा अगाडि खन्छु भनेर आँटेको त के को सक्ने नि काम गर्न
कहाँ त्यस्तो कहाँ खन्ने?
नसक्ने। अँ हुन्छ, कति दुःख दिने र अन्त आज म आफै खन्छु बिहान बिहानै भनेर कसैको त नसकेर।
कहाँको त्यस्तो मान्छेले जान्छु नि म त्यहाँ हजुर म।
म चिया बनाउँछु बाबा।
ल।
कस्तो छ बाबा माटो? कस्तो भयो माटो?
हजुर, साह्रो साह्रै छ।
साह्रो छैन? तेरो त कस्तो गाह्रो भयो क्या अघि के कने खन्छु भनेर कसैको त खन्नै नसकिने।
यस्तो भाँडो काट्यो। अझ मैले साह्रै छ।
उखाल्दै नि हुन्छ दादा। चिया बा। अहिले चाहिँ बाबा र मैले खन्न पर्यो भनेर यहाँ अरूलाई बाउसो मागेर लिएर आएको। हाम्रो चाहिँ मजाले खन्ने भनेको यही बाबाले खन्न लगाएको बाउसो मात्रै हो। अनि अर्को चाहिँ अलि बोडो खालको छ क्या, अनि उतातिर पसलको अङ्कललाई मागेर लिएर आएको मैले खन्न लगाएको बाउसो चाहिँ। अनि बाबाले चाहिँ पर्दैन पर्दैन खन्न, उहाँ घाउमा घचिन्छ फेरि भो भन्दै भन्दै थिएँ बाबाले चाहिँ। अनि केही नि हुन्न क्या, खन्छु अलिअलि त भन्दै कसिँदै थिएँ म पनि। गर्मी भएर उत्तिरै गर्मी हुन्छ अनि उत्तिरै चिसो हुन्छ, अनि यो मौसम कस्तो ऊ हुने क्या, एकदमै नाकै दुख्ने खालको चिसो भएको छ आजकल चाहिँ। अनि अहिले चाहिँ कमला पनि आउनुभयो, अनि कमला छट्नु भयो चाहिँ म खन्छु भन्नुभएको छ। अनि त्यसपछि मैले चाहिँ यहाँ यो यतातिर झ्याङटा राखेको थिएँ नि, त्यो चाहिँ बाबाले फेरि उतातिर साइडमा राख्ने बार जस्तो पनि हुन्छ, अनि पछि पनि काम लाग्छ त्यो झाङ्टाहरू, त्यो पछि पछि ठाक्राहरू हाल्न पर्छ नि त, अनि त्यही भएको भएर राख्ने भनेर अनि फेरि मैले उतातिर लगेर राख्दैछु। अहिले चाहिँ बाबाले र कमलाले खन्न लाउनुभएको छ त्यहाँ, मैले चाहिँ यो फाल्नै आज त भयो न भने।
हाँसिन आएको बाजे बजैलाई खाना दिन लाग्छु। उखाल्ने हो का? आँसी लिन आएको, फेरि यहाँ बाजे बजैलाई खाना दिन लाग्छु अनि आउँछु र फाल्ने भनेको। अँ ऊ यस्तै सिधा सिधा बनाउनु पायो भने त अरे अब यस्तो झन् तरङ्ग झन्त्रुङ छ, बाबा फेरि नफाल्ने। म आँसी लिएर आउँछु र फाल्ने हो क्या? यहाँ बाजे बजैले खाँदै हुनुहुन्छ अनि त्यही भएर। यता कस्तो सिधा राम्रो बनाउनु भएको रे, अब छोरा मान्छे भएको र नभएको फरक हुने क्या होइन। मम्मीले र मैले बनाएको बिचरा यस्तो ढङ्ग परे। यता सर र हेर्नु न, एमए अङ्कलले बनाएको यो, अनि यता चाहिँ लक्ष्मणले बनाउनु भएको कस्तो सिधा सिधा। यता नि प्रेम अङ्कलले बनाउनु भएको सिधै छ बरु थोरै भए पनि। यता त हाम्रो त बडा बिजोग छ छोरा मान्छे नभएर। बजैले त्यत्रो बुढो बालाई यत्रो यत्रो डल्ला खाना छौ भन्नुहुन्छ बडा। के गर्ने अब, बाले नि मान्नुहुन्न, म आफै खान्छु भन्दा नि। बाजे बोजूलाई खाना खान दिइसकेपछि चाहिँ म फेरि बारीमा गएर अनि यो सबै नरिवलको रसीहरू पुरा काटिदिँदैछु। सबै ऊ भइसकेको छ क्या, के भन्छ अरे, कुहिसकेको छ। अनि त्यही भएको भएर मैले चाहिँ सबै च्यातचुत काट्दैछु। अनि कमलाले चाहिँ माथि बेलाउतीको रुखमा चढेर त्यो रडमा बाँधेको थियो, त्यही चाहिँ निकाल्दै हुनुहुन्छ। मलाई चाहिँ डर लागेर क्या, रुखमा चढ्दाखेरि फेरि घाउमा घच्यो कि घच्यो भने भनेर चाहिँ डर लागेर रुखमा चढ्न डर लाग्यो। अनि कमला चढेर झराल्नु भयो। अनि मैले चाहिँ यहाँ सबै बुतल बातल पार्दैछु यो डोरीहरू। अनि अब आगमलाई चाहिन्छ भनौँ भने नि पुरै उस भइसकेको छ क्या, हावाले घामले पानीले खाइसकेको छ। अनि त्यो भएर पुरै फालिदिने भनेर गरेको। अनि अहिले चाहिँ हेर्नु न कस्तो छ्याङ्ग हुँदैछ क्या हाम्रो बारी चाहिँ, कस्तो कचालो थियो। अनि बाबाले राख्ने भनेको थियो, तर हामीले चाहिँ राखेनौँ। मासु पनि लिएर पकाएको अलिक भर्खरै हो, तात तातै छ। अब चाहिँ बल्ल खान लगाएको हामीले चाहिँ कति बज्यो, 12:30 भइसकेछ नि, बाफ्रे 12:30 भइसकेछ। अब चाहिँ बल्ल खाने हामीले। बाजे बोजूलाई त अघि नै दिएको खाना। म भाँडासाँडा माझेर आउँछु, बोरामा भर्दै गर बाबा, म नामले लिएर आउँछु भनेको त बाबाले त एक रास लिएर नि छ त्यहाँ राखिसकेको रहेछ। कति छिटो हो क्या मल लग्ने फेरि यहाँबाट हो क्या। बाबाले यहाँ मल बनाउँदै राख्दै मैले ओसार्दै। बाबा म लैजान्छु, के अरे जे पनि भो भन्ने म आफै बोक्छु नि। कोही कोही त जे नि बाबा बाबा।
यहाँ उठाइदिनु, यहाँ माथि नै लगाउनु पर्छ।
कहाँ माथि?
यहाँ माथि माथि पनि लगाउनु पर्छ।
हँ? कहाँ माथि त नि?
हँ?
कहाँ माथि?
यहाँ कि यहाँ माथि, यहाँ पनि लगाउनु। त्यहाँ तल्ती 3 4 बाट यहाँ 4 गरेर 8 भयो।
काम पनि गर्नु छ भएन भनेर मल पनि ल्याइदिनु छ। बिचरा बाबालाई कति माया लाग्छ र के गर्नु र, बाबा भनेर रुनु नभएको कस्तो माया लाग्छ, अब के गर्नु है। अनि बाबालाई पनि यस्तै मेरो माया लाग्दो नि त, त्यही भएर यस्तरी मलाई हेल्प गर्न आउने होइन। अनि अहिले चाहिँ मजाले मल छर्दैछौँ हामीले। अनि बाबाले चाहिँ यतातिरको सागमा पनि छरिदिएको, मैले अस्ति भर्खर पनि छरेको थिएँ। छर्न त यो कुखुराको मल धेरै हुन्छ र खाइदिन्छ भनेर मैले चाहिँ ठिकै ठिकै खालको छरेको थिएँ। अनि फेरि अहिले चाहिँ बाबाले खालि अर्काको बारीमा मात्रै मल हालेको, आफ्नो बारीमा त मलै नहालेको भनेर गाली गर्दै यहाँ छरिदिँदैछन्। अहिले त बाफ्रे बाफ, मल त के कुरा गर्नु र, पुरै भुइँभरि छाप्पे। बाबा भोका मैले लाउँदै उ गर्दै गर्छु।
भयो, म पस्छु।
भो भन्दा त यो बाबा त एक नम्बर जिद्दी। उ यहाँको भएको मल पनि यो कम्पोस्ट मल कस्तो राम्रो भएको थियो क्या, यो पनि नपुगेपछि हाल्न पर्ला भनेको त यस्तो मजाको भयो यो मल।
यस्तो मजाको भएछ। अनि यो मल यहीँ छर्किनु पर्ला भनेको त अब यहाँ त यस्तो खात नै भयो नि, गड्डा नै भयो। अनि त्यो भएको भएर 3 बोरा ठुल्ठुला बोराको मल नि अनि कहाँको थोरै होस्। अनि यहाँ पनि छर्केको फेरि यो सागमा नि मैले 3 चोटि छर्सकेँ होला कुखुराको मल त।
कुखुराको मल एकदम विकासी मल हो नि, कम्पोस्ट मल, हाँसी कुखुराको।
बाबाले बनाएर राखेको मल अहिले मातै देखिएको छैन त, पुरै मलै मल। अब गजबको हुन्छ भने बाबाले, अब हेरौँ है कस्तो हुन्छ। मलै देखिन्न त, ए मातै देखिन्न त, मल मात्रै छ त। अनि यो चाहिँ अब बोरामा उठाएर राख्नु पऱ्यो, अनि माथि गमलामा लगाइदिन सजिलो हुन्छ। बाबाले भनेको अहिले छरिसक्ने रे, त्यही भएको भएर यहाँ धनियाँ, यो साग, यो साग त थोरै छ, अनि मुला। अब बारीभरि यही मात्रै छ नि त होला नि, सागै रहेनछ। 500को साग छर्नु पर्ला भनेको त रहेनछ। सिर्लिक्क पऱ्यो बल्ल हाम्रो बारी चाहिँ, छ्याङ्ग काँडा निकाले जस्तो भयो होला यो बारीलाई। अनि यहाँदेखि यता चाहिँ उ त्यो परसम्म धनियाँ त्यही अघि लिएको चाहिँ रोपेँ। यता चाहिँ अब मैले खै के रोप्छु थाहा छैन। अनि यहाँको ढुङ्गाहरू पनि फुल लगाइदिएर ढुङ्गाहरू त्यहाँ थुपारेको, यति धेरै ढुङ्गा रहेछ हाम्रो। अब यो मल चाहिँ मकैको लागि। ए भगवान्, यहाँ त यति धेरै गएन र मल पनि। आजको बारीको काम चाहिँ सकियो आजको लागि। सकिनु त सकेको छैन, त्यहाँ यताको साइडमा के छर्ने थाहा छैन, अब के को सिजन छ थाहा छैन। अनि उताको बारीमा फेरि भोलि प्याज लाने आज थाकिएछ। ए बाबा यहाँ घाम तापेर गाला राता राता बनाएर अनि बजार जाने रे कमला भनेको, अनि त्यही भएर कमलाको काम छ अरे, त्यही भएर बजार जाने भनेको। खै कति बेला भ्याइन्छ।